सेलिब्रेटी सानोतिनो सोधेको होला। फेरि यस्तोबाट भाउजू फेरि एकैचोटि यस्तोमा पुग्नुहुन्छ नि त, फेरि यहाँ यस्तोमा पुग्नुहुन्छ नि त एकैचोटि। कारमा आएर यसरी खाइदिनुहुन्छ है भाउजूले चाहिँ।
भाउजूको आफ्नै पारा रहेछ। अश्विन फर्स्ट टाइम हाम्रो भिडियोमा आइरहेको छ।
आफ्नै पारा।
अश्विन, के छ हालखबर? पेसेन्जर पनि बोक्ने हो कि यसो हल्का?
होइन, त्यहाँ एकजना दाइको थियो अनि यसो लिएर आएको क्या।
ए दामी देखिरहेको छ ल। तर साँच्चै ज्ञानी छु।
समाजसेवी एकदम ज्ञानी हुनुहुन्छ, समाजसेवी धेरै राम्रो गर्नुहुन्छ, भविष्यमा अगाडि बढ्नुहोस्।
जाँदैछु, चिया लिएर जाँदैछु गाइजहरू। Hello everyone, good morning. मेरो दिनको सुरुवात चाहिँ खाली पेटबाट भइसक्यो। हजुरहरूको दिनको सुरुवात कसरी हुँदैछ तल कमेन्ट गर्नु होला र आजको दिन हजुरको शुभ जाओस् भन्दै यो भिडियो मैले सुरु गरिसकेँ। म चाहिँ अब सधैँको जस्तो अब एउटै काम हो, सधैँको जस्तो पसल जाँदैछु। अब पसल गएर के हो, मेरो त त्यही हो, थाहा छँदैछ डेली रुटिन। एकछिन एकछिनै साथीहरू, एकछिन जाँदैछु, म जाँदैछु। यो फुल त क्या दामी रहेछ त हौ, यो कुन फुल होला हौ, कमेन्ट हान्नु त साथीहरू। अब यो खोला तरेर जानुपर्ने हुन्छ साथीहरू। वल्लो घरदेखि पल्लो, वल्लो गाउँदेखि पल्लो गाउँ पुगिसक्यो। मान्छेको प्रगति हुन्छ, हाम्रो डाउनफलतिर गइराखेको छौँ। यस्तै छ है साथीहरू, के भन्नु अब, भन्नलाई केही बचेको भए पो भन्नु त हौ, भन्नलाई बाँचेकै छैन, अब केही बोल्दिनँ, सास फेर्न गाह्रो यो। अनि धेरैले मेसेज गर्नुभएको थियो मलाई, के भनेर मेसेज गर्नु भन्छ भाइ त्यो बोर्डमा त अनि दिलिपा, खास दिलीप पथ मार्ग हो नि त त्यो, यो रोडको नाम। यो बाटो चाहिँ के हो भने यो बाटो चाहिँ दल्ले बडाको आफ्नो छोराको नाममा राख्नुभएको उहाँले होइन, उहाँको योगदान पनि छ यो बाटोको लागि होइन। अनि ठुलो इतिहास छ यो बाटोको पछाडि। अनि त्यहाँ नाम चाहिँ के आएछ भने दिलिपा मार्ग, दिलीप पनि होइन, दिलिपा मार्ग, अनि एउटा खोइ के भन्ने थियो त्यो लिम्बू ल्याङ्ग्वेज होला अनि भाइ त्यो बोर्ड भएन, त्यहाँ गएर कुरा गर, त्यो बोर्ड जस्तो छ त्यस्तै कुरा गर भनेर मेसेजहरू गर्नुभएको थियो।
कुन ल्याङ्ग्वेज हो सायद राई
त्यो पनि कुरा अहिले म राख्नेछु। त्यो बोर्ड चाहिँ के कारणले त्यस्तो नाम लेख्यो भनेर सोध्नेछु। अनि सकेसम्म अब मिल्छ भने त्यही नाम राख्ने, अब मैले भनेर त हुन्छ हुँदैन, तर पनि म मेरो कुरा चाहिँ राखिदिनेछु। पहिला जे नाम के भयो बाबु, ल बाई बाई बाई, लु बाई। अनि त्यो बोर्डको विषयलाई लिएर धेरैले चिन्ता जनाउनु भएको थियो क्या, त्यस्तो चाहिँ कसरी भयो भनेर। अनि त्यही कुरा म राख्नेछु त्यहाँनिर। अनि भयो भने अब पहिला जे थियो त्यही राख्न लाउनेछु, दाईहरूसित कुरा पनि गर्छु। यो चाहिँ हाम्रो महिला सुधार केन्द्र हो, यहाँ चाहिँ महिला सुधार केन्द्र छ। जाँदैछु सधैँको जस्तो। यो बाटो हिँड्न मजा आउँदैछ जे होस्। हाम्रो यो खास चाहिँ यसको नाम भैँसी टोल लाइन हो है, खास चाहिँ यसमा म्यापमा पनि दर्ता भएको भनेको चाहिँ भैँसी गोठ लाइन हो होइन। ए दाईहरू आमा यहाँनिर हुँदैछ। दाई सन्चै हुन्छ?
सन्चै हो, आराम हुन्छ नि सन्तोष।
ल सन्तोष कता छ? ए ल ल ल। अनि खास चाहिँ यो दर्ता भएको नाम चाहिँ गुगल म्यापमै दर्ता भएको नाम चाहिँ भैँसी गोठ लाइन हो, तर हाम्रो दल्ले बडाले चाहिँ आफ्नो छोराको नाममा यहाँ राख्नुभएको छ। दिलीप हो नि त उहाँको छोरा। अनि यसको अब नजान्नु यो भित्री, तर जे होस् दिलीप पथ मार्ग नाम यसलाई अफिसियली घोषणा गरिसकेपछि अब त्यही हुनु पर्यो जस्तो लाग्छ मलाई पनि। अब हेरौँ के हुन्छ होइन, सबैको डिमान्ड त्यही छ, दिलीप पथ मार्गै राख्नु भन्ने छ। अब कुरा हुन्छ यहाँनिर बोर्ड लाग्छ होला सायद। अनि हिजो बोर्ड आएको रहेछ, अनि दिनेश दाले भिडियो हाल्नुभएको थियो, त्यही भिडियो देखेर सबैले कमेन्ट गरिरहेको थियो। मलाई त पर्सनली रूपमा मेसेज पनि गरिरहेको थियो, 5-6 जना जतिले मेसेज गर्नुभयो क्या। अनि अहिले यो बोर्ड चाहिँ यहाँ लगाएको त छैन, के हुन्छ अहिले म आएर बुझ्छु नि। यो हाम्रो दाइ यहाँ हुनुहुन्छ, मसीवाला दाइ। म चाहिँ आज एकदम छिटो आएँ, आज मेरो एउटा इम्पोर्टेन्ट काम पनि छ, एउटा अलिकति खास काम छ एउटा। ल ठिकै छ, अब पसल गएर खोल्छु। बिहानको दृश्य हेर्नु है, यस्तो हुन्छ बिहान बिहान चौताराको दृश्य पनि हेर्नु। यहाँ बसेर मजाले मिठो गफहरू हुँदैछ। यहाँनिर हाम्रो गोला सोला सब थोक छ। पसल चाहिँ यहाँ छ मेरो, यहाँदेखि अलिकति भित्र जानुपर्ने छ। ल अब के के हुन्छ अहिले देखाउने छु। म पसल आइपुगेँ, पसल ससल खोल्छु, सरसफाइ गर्छु। ल ल, मलाई चाहिँ हाम्रो यहाँ पसलको आन्टीले कटहर खान्छौ भनेर यहाँ कटहर दिइसक्नु भएको छ। अब यसको टेस्ट कस्तो रहेछ यो चाखौँ। कति पछि खान आँटेको क्या मैले त, कति भयो यस्तोहरू खानु नखाएको। हजुरहरूकोतिर कटहरहरू के कस्तो छ होइन, फल्छ फल्दैन, खाँदै हुन्छ हुँदैन, खाँदै हुनुहुन्छ हुनुहुँदैन, कमेन्ट गर्नु होला ल। हाम्रो राज त यहाँनिर टेम्पो लिएर आइसक्नु भयो। दाइ कताको यात्रा हौ तपाईँको? आमामामा,
त्यतिकै हो, यसो चलाउँदै।
ए के उयो पेसेन्जर पनि बोक्ने हो कि यसो हल्का?
होइन, त्यहाँ एकजना दाइको थियो अनि यसो लिएर आएको क्या।
ए दामी देखिरहेको छ ल। तर एउटा दाइको यहाँ हेर्नु है, कहिले पनि हुँदैन यो कुरा यात्रा गरिरहनु।
झम्पिन्छ भन्न।
यसको विशेष हामी अहिले खुलाउँदिनौँ होइन। ल दाइ, ल राम्रोसँग जानु ल।
ल जाउँ घुम्नु नजाने।
होइन यहाँ पसलमा कोही छैन नि त, नत्र जान्थ्यो। ल दाइ बाई।
गयो है त।
ल।
जानु, म कुदाएको उयो गर्छु। के लिएर आउनुभयो दाइ यो?
अनि बिस्कुट र चिया खानु पऱ्यो भनेर आएको। अब कटर र हामी बिस्कुट खाँदैछौँ। ल त तिमीले फोनै उठाएनौ होइन। अब हामी बिस्कुट र यो खाँदैछौँ है दाजुभाइ, बिस्कुट र कटर। अनि त्यस पछाडि चिया पनि खान्छु।
हाम्रो चाहिँ यहाँ सामानहरू आइसकेको छ। के रहेछ यो? पेटी गर्नै गाह्रो भयो त हौ। यो त खानेकुरै जस्तो छ, डाइट साइट। हेरौँ अब के रहेछ साथीहरू। एक्सट्रिम
प्याकिङ गरेछ होइन।
प्याकेजिङ त आम्मामा, यो 1 2 3टा खोलिसक्यो, चारवटा यो शुद्ध।
यसको यो उयो छैन के अरे
ब्लरमा हुनुहुन्छ, चिन्ता नगर्नु।
काट्ने क्या।
केही न केही हो। मोबाइल पो रहेछ त। कुन मोबाइल हो यो? आइफोन? कसले लिएको? तैँले कति हो आइफोन यो? साथी हो, आइफोन पनि निक्ल्यो त हौ। आमामा, डबल यो प्याकिङले चाहिँ अलिकति बचाउँछ भनेर। आइफोन कति हो?
यो 14 प्लस होला।
कसको हो यो चाहिँ? खै एकछिन। साथी हो, आइफोन आयो है। कसको तेरै हो अब यो? ल, परवेशको नयाँ आइफोन आएछ, यसलाई कङ्ग्रेचुलेसन छ। सेकेन्ड ह्यान्ड कतिमा लिएको? बताइदियो नि त यहाँनिर कतिमा लिएको।
अलिकति नभन्नु, रिभिल नहुनु त।
यो प्राइस चाहिँ नखोलाम, तर आइसकेको छ। कहाँबाट आएको? काठमाडौँ?
काठमाडौँबाट।
काठमाडौँबाट आएछ। अनि तेरो चाहिँ
मेरो सेलमा छ है,
खै हेरौँ त।
मेरो चाहिँ अब सेलमा छ।
यो चाहिँ 12 प्रो, आइफोन 12 प्रो। अनि कति छ ब्याट्री हेल्थ? केही चेन्ज छैन होइन? यो चाहिँ केही चेन्ज पनि छैन होइन? आइफोन 12 प्रो हो। ब्याट्री हेल्थ चाहिँ यसको
के अरे
होइन, ओरिजिनल हो नि त होइन? त्यही भएर बुस्ट गरेर नि बेच्न सकिन्छ, तर त्यस्तो किन गर्नु भन्ने हाम्रो धारणा हो। 66 रहेछ। प्राइस भन्दै त लास्ट यसको अन्तिम फाइनल 38।
प्राइस 38।
ल, 38मा 12 प्रो पाउँदै हुनुहुन्छ होइन? कसैलाई लिनु छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नु या म नम्बर हालिदिन्छु, कल गर्नु है। नयाँ आइसकेको छ, त्यसै कारणले बेच्न आँटेको यो, फेरि केही भएर बेच्न आँटेको होइन नि, फेरि अर्को फोन आएको कारणले। यहाँ हाम्रो साथीभाइहरू चाहिँ बसेर हल्का गफसप हुँदैछ। सुरज यहाँ छ, दाइले चाहिँ यहाँ पानी, कागती पानी खाँदै हुनुहुन्छ। आज अश्विन फर्स्ट टाइम हाम्रो भिडियोमा आइरहेको छ। अश्विन, के छ हालखबर?
ऊ चाहिँ हामीसँग आइरहेको थियो, तर भिडियोमा चाहिँ आज फर्स्ट टाइम लजाउँथ्यो क्या, शर्म गर्नु भन्थ्यो।
ठिक छ? फर्स्ट टाइम आइरहेछ।
अनि आज चाहिँ अनुमति दियो, अनि अनुमति दिएर
आज खाजा खाँदैछौँ। यता हाम्रो सुरजको फेरि अर्कै खाता छ।
त के खाने?
म केही नखाने। हाम्रो दाइ
भाइले अघि खाइसक्यो।
अघि खाइसक्यो टन्न। केटाहरू यहाँ छ। के छ हौ खबर भाउजू?
भाउजूले चाहिँ होइन अभिषेकलाई यहाँ खै यसलाई सोधेको सोधेछ यो होइन, नबोली बस्दैछ भाउजूसँग होइन।
अरू पनि छ, पानी अरू पनि छ दुइटा।
भाउजू हो कि हान्नु त, यो बोलेन होइन त?
खोइ त अनि क्यामेरा देखेपछि हाम्रो ब्युटिफुल भाउजू झन् बोल्नु हुँदैन त।
अनि भाइ त के हुन्छ, नबोली नबोली ब्रान्च अर्को खोलिसकेछ हौ।
अभिषेकले खोलेको ब्रान्च, नयाँ ब्रान्च खोलिसकेछ अभिषेकले।
अँ भाइ एआई जस्तो बोलेर त एआई जस्तो देखिरहेको छ।
एआई जस्तो देखिन्छ अरे यो।
अब खोलेपछि त झन् आउँदैन ओपन।
ल हाम्रो हिसाब गर्नु त। अनि यहाँ भाउजूको खोइ यहाँ देखाइदिएन, यहाँ सेलिब्रेटी जस्तो भाउजूलाई सानो दिन सोचेको होला होइन मान्छेले।
म छु त।
एकछिन पर्खी पर्खी, सेलिब्रेटी सानो दिनु सोधेको होला।
भाउजूको देखाइदिएँ।
फेरि यस्तोबाट भाउजू फेरि एकैचोटि यस्तोमा पुग्नुहुन्छ नि त, फेरि यहाँ फेरि यहाँ यस्तोमा पुग्नुहुन्छ नि त एकैचोटि। कारमा आएर यसरी खाइदिनुहुन्छ है भाउजूले चाहिँ
भाउजूको आफ्नै पारा रहेछ।
आफ्नै पा।
यहाँ फेरि आफ्नै पारा छ। भन्नु त,
के अरे एउटा चार्जरको टाउको मलाई ल्याइदिनु न, म पैसा दिन्छु तपाईँलाई।
टाउको मात्र हुन्छ हुन्छ। ल अरू केही? ल भरे यो भिडियो आउँछ हेर्नु है।
भाइ ज्ञानी हुनुहुन्छ, समाजसेवी एकदम ज्ञानी हुनुहुन्छ, समाजसेवी धेरै राम्रो गर्नुहुन्छ, भविष्यमा अगाडि बढ्नुहोस् मेरो भाइ।
हो साँच्ची साँच्ची ज्ञानी छु। धन्यवाद दिदी, तपाईँले यति भयो भने बुझिदिएर भनिदिनु भयो, खुसी लाग्यो तपाईँको यो शब्दले।
हजुर
अरूले कुन नजरले हेर्छ थाहा छैन, तर तपाईँ अलिक
एकदम राम्रो हुनुहुन्छ, गुड।
आज चाहिँ हाम्रो रेलवे चोकमा एकदमै दामी पानी परिरहेछ, एकदम मौसम सुहाना भइरहेछ।
हजुरहरूलाई चाहिँ पानी परेको मनपर्छ कि मन पर्दैन होइन, कृपया कमेन्ट गरिदिनु होला। हाम्रो रेलवे चोकमा चाहिँ मजाले पानी परिरहेछ, एकदम मुसलधारे पानी परिरहेछ। मलाई चाहिँ यस्तो पानीमा भिज्न मन लाग्छ, तर अहिले चाहिँ अलिकति सिचुएसन त्यो अनुसारको छैन। हजुरहरूलाई पानीमा के कस्तो लाग्छ है भन्नु। जाँदैछु, चिया लिएर जाँदैछु गाइस। ल हाम्रो चिया आइसकेको छ। नाजेसको रियाक्सन पनि हेरौँ न। होइन त, अरू बेला भन्दा छ कि छैन त?
ठिकै हो।
अरू बेला भन्दा